नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। के तपाई आफ्नो जीवन बीमा गराउने सोचमा हुनुहुन्छ? तपाई आफ्नो जीवन बीमा गराउन चाहनुहुन्छ, आफ्नो जीवन साथीको बीमा गराउन चाहनुहुन्छ र सम्पूर्ण परिवारको जीवन बीमा तपाई गराउन चाहनुहुन्छ। तर के तपाईलाई जीवन बीमा कम्पनीको नियम र शर्तहरूको बारेमा थाहा छ? बीमा कम्पनीको टर्म एन्ड कन्डिसनको बारेमा केही जानकारी छ? यदि छैन भने प्लिज जीवन बीमा गराउनु अगाडि यो भिडियोलाई लास्टसम्म अवश्य हेर्नुहोला र तपाईलाई बीमा कम्पनीको केही टर्म एन्ड कन्डिसनको बारेमा सही जानकारी दिनेछु। साथीहरू, सर्वप्रथम पहिलो जानकारी तपाईलाई सरेन्डर र लोनको बारेमा बताउनेछु। बीमा प्राधिकरणले बनाएको नियम अनुसार यदि कुनै पनि मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ नि त त्यो मानिसले 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा अनिवार्य जम्मा गर्नै पर्छ। यदि कुनै मानिसले 3 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु सक्नु भएन भने त त्यो मानिसको, त्यो बिमितको सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छ। यदि कसैले 1 वर्ष या 2 वर्षको मात्र प्रिमियम रकम तिर्नुभयो, त्यस पश्चात केही कारणवश, आर्थिक समस्यावश उहाँले प्रिमियम रकम तिर्नु सक्नु भएन भने त्यो कन्डिसनमा त्यो बिमितले बीमा कम्पनीबाट, कुनै पनि जीवन बीमा कम्पनीबाट 1 रुपियाँ पनि फिर्ता पाउने छैन। त्यसकारण जीवन बीमा गरेपछि अनिवार्य रूपमा 3 वर्षसम्म हरेक मानिसलाई आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ। किन? किनकि बीमा कम्पनीको नियम अनुसार यदि कुनै पनि बिमितले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, बल्ल त्यो बिमितले बीमा कम्पनीबाट सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्छ। चाहेको अवस्थामा बिमितले आफ्नो बीमालाई बन्द पनि गराउन सक्नुहुन्छ या जीवन बीमा कम्पनीबाट लोन पनि लिन सक्नुहुन्छ। तर यो सेवा सुविधा त्यही बिमितले प्राप्त गर्नेछ जुन बिमितले 3 वर्ष या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ। तर साथीहरू, यदि कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ताहरूले तपाईलाई यो भन्नुहुन्छ, होइन तपाई 2 वर्ष प्रिमियम रकम तिर्नुहोस्, त्यस पश्चात यदि तिर्नु सक्नु भएन भने तपाई आफ्नो बीमालाई बन्द गराउन सक्नुहुन्छ र 2 वर्ष पश्चात जीवन बीमा बन्द गराए बापत बीमा कम्पनीले तिरेको 2 वर्षसम्म तिरेको सम्पूर्ण प्रिमियम रकम फिर्ता पनि दिन्छ र साथसाथमा 2 वर्षको बोनस पनि दिन्छ। कतिपय बीमा कम्पनीका अभिकर्ताहरूले भन्नुहुन्छ कि 3 वर्षसम्म प्रिमियम रकम तिर्नुहोस् र बल्ल तपाईँ आफ्नो बीमालाई बन्द गराउनुहोस् र जीवन बीमा बन्द गराए बापत बीमा कम्पनीले 3 वर्षसम्मको सम्पूर्ण प्रिमियम रकम तिरेको सम्पूर्ण प्रिमियम रकम फिर्ता गर्नुहुन्छ, साथसाथमा 3 वर्षसम्मको बोनस दिनुहुन्छ। यदि यस्ता कुराहरू कुनै पनि बीमा कम्पनीका अभिकर्ताले गरिराख्नु भएको छ भने बुझिहाल्नुहोस्, त्यो अभिकर्ता तपाईसित झुटो बोलिरहेछन्, गलत जानकारी दिइरहेछन्। यस्ता नियम बीमा कम्पनीमा छैन। यदि तपाईले 1 वर्ष या 2 वर्षको मात्र प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुभयो, त्यसपश्चात तिर्नु सक्नु भएन भने त त्यो अवस्थामा तपाईको सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छन्, त्यहाँबाट एक रुपियाँ पनि फिर्ता पाउने छैन साथीहरू। र जहाँसम्म 3 वर्षको कुरा छ, 3 वर्षमा पोलिसीलाई सरेन्डर गराउनु पाइयो, बिमालाई बन्द गराउनु पाइयो, तर 3 वर्षसम्म तिरेको सम्पूर्ण प्रिमियम रकम या 3 वर्षको बोनस आउँछ भने यो आशमा तपाई नबस्नुहोला। पोलिसीलाई सरेन्डर गराए बापत कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि बोनस दिँदैन। 3 वर्षमा यदि तपाई आफ्नो बिमालाई बन्द गराउनुहुन्छ भने त 3 वर्षसम्म तपाईले आफ्नो जति प्रिमियम रकम बीमा कम्पनीमा जम्मा गर्नु भएको छ, त्यो जम्मा गरेको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले 30%, 35%, 40%, 45% रकम काट्ने सक्छ, अर्थात् सम्पूर्ण प्रिमियम रकम तपाई फिर्ता पाउनुहुन्न। त त्यसकारण 2 वर्षमा प्रिमियम रकम फिर्ता आउँछ, बोनस पनि पाउनुहुन्छ, या 3 वर्षमा सम्पूर्ण प्रिमियम रकम फिर्ता आउँछ, बोनस पनि पाउनुहुन्छ। यदि यस्ता कुरा कुनै पनि बीमा कम्पनीका अभिकर्ताले गर्नुहुन्छ भने सावधान भइहाल्नुहोस्, सतर्क भइहाल्नुहोस्। त्यो अभिकर्ताको माध्यमबाट जीवन बीमा नगराए हुन्छ, किनकि त्यो अभिकर्ता तपाईसित झुटो बोलिरहेछन्, तपाईलाई गलत जानकारी दिइराख्नु भएको छ। त्यसपश्चात बीमा कम्पनीमा दोस्रो जानकारी, बीमा कम्पनीमा थरीथरीका प्लानहरू हुने गर्छ, थरीथरीका योजनाहरू हुने गर्छ र हरेक प्लानको टर्म एन्ड कन्डिसन, सेवा सुविधा पनि फरक फरक हुने गर्छ। तर हरेक प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा पनि हुँदैन। तपाईले यस्तो प्लान अन्तर्गत बीमा गराउनुभयो र त्यो प्लान अन्तर्गत यदि सरेन्डर र लोनको सेवा सुविधा छैन भने तपाई 3 वर्षसम्म, 4 वर्षसम्म, 5 वर्षसम्म या 10 वर्षसम्म प्रिमियम रकम तिर्नुहोस्, तर तपाई बीमा कम्पनीबाट 1 रुपियाँ पनि लोन पाउनुहुन्न। तपाईले 5 वर्षसम्म, 6-7 वर्षसम्म प्रिमियम रकम तिरिसक्नुभयो र अहिले तपाईलाई केही आर्थिक समस्या भइरहेछन् भने त्यो अवस्थामा पनि तपाई आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्न। कतिपय प्लानहरू यस्तो पनि हुन्छ कि त्यो प्लान अन्तर्गत तपाईको बीमा बन्द हुँदैन, तपाईलाई जीवन बीमाको अवधिसम्म प्रिमियम रकम तिर्नै पर्छ, अन्यथा तपाईको सम्पूर्ण प्रिमियम रकम 5 वर्ष होस् या 10 वर्षसम्म तिरेको प्रिमियम रकम होस्, सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छ। त त्यसकारण जीवन बीमा गराउनु अगाडि अभिकर्ताको माध्यमबाट यो जानकारी अवश्य लिनुहोला कि यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ या छैन। यदि तपाईलाई केही शङ्का लाग्छ भने त तपाई त्यो अभिकर्ताको माध्यमबाट जीवन बीमा कम्पनीको फोन नम्बर लिनुहोस् र उहाँका जुन शाखा प्रमुख हुनुहुन्छ या हेड अफिस काठमाडौँमा तपाई फोन गरेर सोध्न सक्नुहुन्छ कि अभिकर्ताले जे जे कुरा भन्नुभएको छ के यो कुरा सही छ। यदि हेड अफिसले भन्नुहुन्छ हाँ यो कुरा सही छ, 3 वर्ष पश्चात तपाई आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्छ त बल्ल बीमा गर्नुहोला, अन्यथा बीमा नगर्नुहोला। ढाँटेर छलेर बीमा कहिले पनि नगर्नुहोला, पछि तपाईलाई अप्ठ्यारो पर्न सक्छ। र त्यस पश्चात तेस्रो जानकारी, यदि कुनै पनि बीमा कम्पनीका अभिकर्ताहरूले तपाईलाई यो भन्नुहुन्छ कि 10 वर्ष पछि या 15 वर्ष पछि बीमा कम्पनीले डबल रकम दिन्छ, गलत हो। 10 वर्ष या 15 वर्ष जीवन बीमा अवधि समाप्ति पश्चात पनि कुनै पनि जीवन बीमा कम्पनीले बीमाको डबल रकम दिँदैन। अर्थात् तपाईले जतिको जीवन बीमा गराउनु भएको छ नि, चाहे 5 लाखको जीवन बीमा होस्, 10 लाखको बीमा होस्, 25 लाखको बीमा होस्, 50 लाखको बीमा होस् या 1 करोडको जीवन बीमा होस्, तपाईको बीमाको रकम बराबरको डबल रकम 10 वर्ष अवधिमा या 15 वर्ष अवधिमा कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। डबल रकम तब हुन्छ जब तपाई 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ। 10 वर्ष र 15 वर्षमा डबल कहिले पनि हुँदैन। चौथो कुरा, यदि तपाई घरका मेन अभिभावक हुनुहुन्छ, परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ, परिवारका सम्पूर्ण सदस्य तपाई माथि नै आश्रित हुनुहुन्छ भने प्लिज यो गल्ती कदापि नगर्नुहोला। आफ्नो जीवन बीमा नगराई आफ्नो साना साना बाल बालिकाको बीमा कहिले पनि नगराउनुहोला। यदि कुनै जीवन बीमा कम्पनीका अभिकर्ताहरूले तपाईलाई यो भन्नुहुन्छ कि बच्चाको जीवन बीमा गराउनुहोस्, बच्चाको भविष्य सुरक्षित हुन्छ, गलत हो। बच्चाको भविष्य तब सुरक्षित हुन्छ जब अभिभावक जीवित हुनुहुन्छ। परिवार तब सुरक्षित हुन्छ जब घरका मेन सदस्य, कमाउ सदस्य जीवित हुनुहुन्छ। अर्थात् बच्चाको जीवन बीमा गराए बापत न बच्चा सुरक्षित छ, न अभिभावक सुरक्षित छ, परिवारै सुरक्षित हुँदैन। परिवार, सम्पूर्ण परिवार तब सुरक्षित हुन्छ जब घरका मेन अभिभावकले आफ्नो बीमा गराउनुहुन्छ। त त्यसकारण बच्चाको जीवन बीमा गराउन कहिले पनि नसोच्नुहोला। परिवारका जिम्मेवार सदस्यलाई सर्वप्रथम आफ्नो र आफ्नो जीवन साथीको बीमा गराउनुहोला। अर्थात् यदि परिवारमा श्रीमान र श्रीमती दुवैको सँगसँगै जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ। श्रीमान श्रीमतीको जीवन बीमा छ भने बच्चाको भविष्य पनि सुरक्षित छ। किनकि बच्चाको जीवन बीमा गराउने बेलामा बीमा कम्पनीको टर्म एन्ड कन्डिसन फरक फरक हुन्छ र ठुलो मानिसले आफ्नो बीमा गराउनुहुन्छ भने त्यसको टर्म कन्डिसन फरक हुन्छ। कुनै पनि साना साना बच्चाको जीवन बीमा गर्ने बित्तिकै नै रिस्क कभर कहिले पनि सुरु हुँदैन। यदि रिस्क कभर सुरु हुनु अगावै केही कारणवश जीवन बीमा गरेको बच्चाको मृत्यु भएमा त त्यो कन्डिसनमा बीमा कम्पनीले तिरेको प्रिमियम रकम मात्रै फिर्ता गर्छ, बीमाको रकम दिँदैन। तपाईले बच्चाको नाममा 10 लाखको, 20 लाखको, 25 लाखको जीवन बीमा गराउनु भयो र रिस्क कभर सुरु हुनु अगावै केही कारणवश बच्चाको मृत्यु भइदियो भने त त्यो अवस्थामा तपाईले 10 लाख या 20 लाखको जीवन बीमा गराए बापत जति प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको थियो त्यो प्रिमियम रकम मात्रै फिर्ता पाउनुहुन्छ। तर सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीले फिर्ता दिँदैन। तिरेको प्रिमियम रकम मध्येमा मिनहा लाभको रकम घटाएर, PWD को सुविधा घटाएर बाँकी रहेका प्रिमियम रकम त्यो मात्रै तपाईँ फिर्ता पाउनुहुन्छ। बच्चाको रिस्क कभर सुरु हुनुको लागि केही कन्डिसन हुन्छ, केही अवस्था हुन्छ र त्यो अवस्था पुरा भएपछि बल्ल बच्चाको रिस्क कभर सुरु हुन्छ, अन्यथा हुँदैन। र दोस्रो कारण, रिस्क कभर सुरु भएपछि, बच्चाको रिस्क कभर सुरु भएपछि मृत्यु भएमा त त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाको रकम दिँदैन। तपाईले जतिको बीमा गराउनु भएको छ 10 लाख या 20 लाख, त 10 लाख या 20 लाख बीमा रकमको 25% रकम मात्रै दिन्छ या तिरेको प्रिमियम रकम मध्येमा जुन रकम सबभन्दा बढी हुन्छ त्यो रकम प्रस्तावकले फिर्ता पाउनेछ। सम्पूर्ण बीमाको रकम बीमा कम्पनीले दिने छैन यदि रिस्क कभर पछि बच्चाको मृत्यु भएमा। यसले प्रमाणित के हुन्छ कि बच्चाको जीवन बीमाको ठाउँमा अभिभावकले सर्वप्रथम आफ्नो बीमा गराउनु पर्छ। किन? किनकि यदि ठुलो मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त ठुलो मानिसले बीमा गर्ने बित्तिकै नै रिस्क कभर सुरु भइहाल्छ र ठुलो मानिसले जतिको बीमा गराउनुहुन्छ त्यो बीमा बराबरको बीमा कम्पनीले दुर्घटना रकमको सुविधा पनि दिन्छ। तर बच्चाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा हुँदैन। त त्यसकारण बालबालिकाको जीवन बीमा गराउनु अगाडि हरेक जिम्मेवार अभिभावकलाई सर्वप्रथम आफ्नो बीमा गराउनु पर्छ, आफ्नो जीवन साथीको बीमा गराउनु पर्छ। अर्थात् परिवारमा श्रीमान र श्रीमतीको जीवन बीमा हुन एकदमै जरुरी छ। र अर्को जानकारी, यदि कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ताहरूले तपाईलाई यो भन्नुहुन्छ कि बीमा अवधि समाप्ति पश्चात 15 वर्षपछि तपाईले डबल बीमाङ्क रकम पाउनुहुन्छ, प्लस बोनस पनि पाउनुहुन्छ, प्लस तिरेको सम्पूर्ण प्रिमियम रकम पनि फिर्ता पाउनुहुन्छ। यदि यस्ता कुरा कुनै पनि अभिकर्ताले भनिराख्नु भएको छ भने बुझिहाल्नुहोस्, त्यो अभिकर्ताले तपाईलाई गलत जानकारी दिइरहेछ। कुनै पनि जीवन बीमा कम्पनीले बीमाको डबल रकम प्लस बोनस प्लस तिरेको सम्पूर्ण रकम फिर्ता गर्दैन। तपाईले जुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ त्यही प्लान अन्तर्गत बीमा कम्पनीले सेवा सुविधा दिनेछ। त त्यसकारण यो भ्रममा नबस्नुहोला कि मैले 10 लाखको जीवन बीमा गराएको छु, बीमा कम्पनीले 15 वर्षमा 20 लाख दिन्छ, प्लस बोनस दिन्छ, प्लस तिरेको रकम पनि फिर्ता दिन्छ। यो लोभमा, यो आशमा तपाई नबस्नुहोला, अन्यथा पछि पस्ताउनु पर्ला। तपाईले जुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ त्यो प्लान अन्तर्गत जे जे सेवा सुविधा छ तोही तोही सेवा सुविधा त तपाई पाउनुहुन्छ, त्योभन्दा बढी पाउनुहुन्न। त त्यसकारण जीवन बीमा गराउनु अगाडि अभिकर्ताको माध्यमबाट प्लानको बारेमा सम्पूर्ण जानकारी अवश्य लिनुहोला। र अर्को जानकारी साथीहरू, अहिले यता नेपालमा केही बीमा कम्पनीका अभिकर्ताहरू यो भन्नुहुन्छ कि पहिलो वर्षको प्रिमियम रकम बढी लाग्छ र दोस्रो वर्षदेखि तपाईलाई एकदमै कम प्रिमियम रकम तिर्नुपर्छ। एकदम एट्र्याक्टिभ प्लान लाग्छ, सुन्न पनि राम्रो लाग्छ। पहिलो वर्ष 1,40,000, 1,45,000 प्रिमियम रकम तिर्नु पर्यो, तर दोस्रो वर्षदेखि मात्र 40-45 हजार मात्रै प्रिमियम रकम लाग्छ, अर्थात् 1 लाख रुपियाँ लागेन। बीमा अवधि 20 वर्ष, बीमाको रकम 20 लाख। साथीहरू, प्लान राम्रो छ, नराम्रो कुरा होइन, किनकि वर्षको 40-45 हजार रकम तिरेर कुन जीवन बीमा कम्पनीले तपाईलाई 20 लाखसम्मको रिस्क कभर दिन्छ, सुरक्षा दिन्छ। तर यहाँ ध्यान दिने कुरा के छ कि तपाईलाई 20 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नै पर्छ। यी प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा तपाई पाउनुहुन्न। त त्यसकारण बारम्बार तपाईलाई म के रिक्वेस्ट गर्न चाहन्छु कि कुनै पनि प्लान अन्तर्गत बीमा गराउनुहोस्, तर त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ या छैन, त्यो प्लान अन्तर्गत कस्तो खाले सेवा सुविधा प्राप्त हुनेछ, यदि तपाईलाई त्यो प्लान मन परे भने बल्ल त्यो प्लान अन्तर्गत बीमा गराउनु होला, अन्यथा अरू पनि प्लान छ, अरू प्लानको बारेमा अभिकर्ताको माध्यमबाट जानकारी लिनुहोस्। जुन प्लान तपाईलाई मन पर्छ त्यही प्लान अन्तर्गत बीमा गराउनुहोस्। र लास्टमा तपाईलाई के महत्त्वपूर्ण जानकारी दिन चाहन्छु कि यदि तपाईले टर्म प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने, टर्म इन्सुरेन्स गराउनु भएको छ भने त टर्म प्लान अन्तर्गत प्रिमियम रकम एकदमै कम लाग्छ, रिस्क कभर एकदमै बढी हुने गर्छ। तर टर्म प्लान अन्तर्गत, टर्म इन्सुरेन्स अन्तर्गत जबसम्म तपाई नियमित प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ, तपाईले 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष बीमा अवधि लिनुभएको छ, त जबसम्म तपाई 30-35 वर्ष या 40 वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्छ तबसम्म तपाईको रिस्क कभर यथावत रहिरहन्छ। र 40 वर्ष बीमा अवधि 40 वर्षभित्र मृत्यु भएमा बल्ल बीमा कम्पनीले तपाईको परिवारलाई मृत्यु दाबी रकम दिनेछ। यदि जीवन बीमा अवधि पुरा भइहाल्यो, 35 वर्ष 40 वर्ष तपाईले बीमा अवधि लिएर बीमा गराउनु भएको थियो र त्यो बीमा अवधि समाप्त भइहाल्यो र तपाई सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ, जीवन बीमा गर्ने मानिस जीवितै हुनुहुन्छ, त टर्म प्लान अन्तर्गत जब बीमा अवधि मेच्योर हुन्छ त त्यो बेला टर्म प्लान अन्तर्गत कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि मेच्योरिटी अमाउन्ट दिँदैन। अर्थात् 40 वर्षसम्म तिरेको सम्पूर्ण प्रिमियम रकम स्वाहा हुन्छ। त टर्म प्लान अन्तर्गत मानिसको मृत्यु भएमा, जीवन बीमाको अवधिभित्र मृत्यु भएमा र उहाँको पोलिसी चालु अवस्थामा छ भने बल्ल बीमा कम्पनीले मृत्यु दाबी रकम परिवारलाई दिन्छ। तर यदि बीमा चालु अवस्थामा छैन, अर्थात् बिमितले प्रिमियम रकम तिर्न छोडिसक्नु भएको छ भने त त्यो अवस्थामा कुनै पनि प्लान अन्तर्गत, चाहे इन्डोमेन्ट प्लान होस् या टर्म प्लान होस्, कुनै पनि प्लान अन्तर्गत जब पोलिसी डिएक्टिभ हुन्छन् त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले रिस्क कभर दिने छैन। उहाँको रिस्क कभर स्वतः नै ल्याप्स भइसकेका हुन्छ। त त्यसकारण टर्म प्लान अन्तर्गत मृत्यु भएमा बल्ल परिवारले रकम पाउने हो। यदि मृत्यु भएन, बीमा अवधि पुरा भइहाल्यो, त्यो अवस्थामा त्यो बिमितले केही पनि पाउने छैन। र बीमा अवधि समाप्ति पश्चात, आज बीमा अवधि समाप्त भयो, तपाईले 30 वर्ष 35 वर्षसम्म प्रिमियम रकम तिर्दै आइराख्नु भएको थियो, तर तपाई सकुशल हुनुहुन्छ, जीवित हुनुहुन्छ, त त्यो अवस्थामा बीमा अवधि जब मेच्योर हुन्छ त्यो बेला बीमा कम्पनीले तपाईलाई 1 रुपियाँ पनि दिँदैन। र त्यसको भोलिपल्ट जब बीमा अवधि समाप्त हुन्छ त्यसको भोलिपल्ट मृत्यु भइदियो भने त्यो कन्डिसनमा पनि बीमा कम्पनीले 1 रुपियाँ पनि दिँदैन, किनकि बीमा अवधि समाप्त भइसकेका थिए। त त्यसकारण साथीहरू, जीवन बीमा गराउनु अगाडि बीमा कम्पनीको टर्म एन्ड कन्डिसन, जीवन बीमा कम्पनीको नियम र शर्तहरूको बारेमा आज तपाईलाई जानकारी प्राप्त भइसकेका छन्। यदि तपाईलाई आजको भिडियो मन पर्यो भने प्लिज यसलाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, ताकि तपाईको अन्य साथीभाइहरूलाई पनि यस बारेमा राम्रोसित जानकारी प्राप्त होस्। मेरो एकमात्र उद्देश्य छ, मेरो एकमात्र लक्ष्य के छ कि जीवन बीमा गराउन एकदम जरुरी छ, तर बीमा गराउनु अगाडि बीमाको बारेमा जान्न पनि त्योभन्दा बढी जरुरी छ। त सर्वप्रथम बीमाको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नुहोस्, बीमा कम्पनीको प्लानको बारेमा राम्रोसित जानकारी प्राप्त गर्नुहोस्, त्यसपछि मात्रै तपाई आफ्नो र आफ्नो सम्पूर्ण परिवारको जीवन बीमा अवश्य गराउनुहोला। धन्यवाद।